नमस्कार सम्पूर्ण महानुभावहरूमा लासो फ्याफुल्ला दर्शन सेवारो जोरले टासी जे जोजोलोपा। मैले चाहिँ आज सानो कुरा के भन्न गइरहेको छु भने, हुन त यो कुरा तपाईँहरूलाई सबैजनालाई अवगत भएकै हो। अन्त म त्यस्तो कुनै विशेष व्यक्ति, कुनै कुरा त्यस्तो विज्ञ पुख्य मान्छे त होइन, र पनि आँखाले जे देखेँ त्यही चाहिँ मैले तपाईँहरूमाझ पस्कन गइरहेको छु। होला यो कुरा कसैलाई सरासर मिल्न गएमा क्षमा प्रार्थी छु, सरी भन्न चाहन्छु। म के भन्छु भने, पैसा मात्र, धन सम्पत्ति मात्र नकमाऊ, हामीले त्यसको साथसाथै इज्जत, मान, सम्मान पनि कमाऊ। किनभने आज पैसा, धन दौलत कमाइयो भने त्यो भोलि अंशबन्डा गरिन्छ, बाँड्नुपर्छ र बाँडिन्छ पनि। तर जब हामीले मान, सम्मान, इज्जत कमायौँ भने त्यो काहीँ बाँड्नु पनि पर्दैन, अंश पनि दिनु पर्दैन। पछि कालान्तरसम्म रहिरहन्छ, फल्ना यस्तो, उहाँको यति इज्जत थियो, यति मान थियो, यति सम्मान थियो भनेर कालान्तरसम्म रहिरहन्छ, पछिसम्म रहिरहन्छ, जुगजुगसम्म रहिरहन्छ। अनि अलिकति इतिहास पनि फर्क्यौँ, जहाँ चाहिँ हाम्रो देश नेपाल सीताले जन्म लिएको ठाउँ, जहाँ चाहिँ हाम्रो देश नेपाल भृकुटीले पाइला टेकेको ठाउँ, मतलब सीता र भृकुटीले पाइला टेकेको ठाउँ, जन्म लिएको ठाउँ, विश्वभरि नाम फैलेको सीता र भृकुटी। आज हाम्रा नारीहरू, हाम्रा चेलीहरू आफ्नो मुलुक छोडेर विदेशी भूमि हुनुहुन्छ। यो होइन मैले तपाईँहरूलाई चाहिँ तपाईँहरू विदेशी भूमिमा हुनुहुन्छ र तपाईँले गलत गर्दै हुनुहुन्छ त्यो भन्नु खोजेको होइन, तर तपाईँहरू पनि सीता भृकुटी जस्तो हुन सिक्नुहोस् है। सम्पत्तिको पछि नलाग्नुहोस्, धन दौलतको पछि नलाग्नुहोस्। किन भन्दा धेरै या थोरै 1000-1200 दिराम तपाईँहरूको महिनाभरि स्यालेरी आइरहेको छ, छैन त? छ नि। यहाँ त तपाईँले सानो गल्ती गर्दाखेरि फल्ना तामाङको छोरी, फल्ना मगरको छोरी, फल्ना गुरुङको छोरी, फल्ना ढिस्कानाको छोरी भनेर आउँदैन। तपाईँले सानो गल्ती गर्दा यहाँ सिङ्गो देशको नाम आउँछ। तपाईँले एउटा सानो गल्ती गर्दाखेरि नेपालको नाम आउँछ, नेपाली महिलाले यस्तो गर्यो भनेर, होइन? जसले छिटो सम्पत्ति कमाउँछ त्यसले गलत तरिकाले, गलत धन्दाले कमाउँछ। जसले ढिलो तरिकाले सम्पत्ति कमाउँछ, सही तरिकाले कमाउँछ उसले। सम्पत्ति नै सबै थोक होइन, त्यसको साथसाथै मान, सम्मान, इज्जत पनि हुन्छ। हुन त सम्पत्ति एउटा चोरले, एउटा डाकुले, एउटा तस्करीले पनि कमाउँछ नि, तर त्यसको इमेज, त्यसको इज्जत कहाँसम्म रहन्छ? एउटा चोरले कमाएको सम्पत्ति ए त चोरको भन्छ, एउटा डाकुले कमाएको सम्पत्ति पहिला यो डाकु गरेर कमाएको भन्दैन। हुन त एउटा गलत धन्दा, गलत प्रवृत्तिले मान्छेले सम्पत्ति कमाएको छ नि, तर त्यो गलत धन्दा गर्नेलाई त्यही तरिकाले हेरेको छ नि, यसले कमाएको गलत धन्दाले कमाएको छ है भनेर, गलत प्रवृत्तिले पैसा कमाएको छ भनेर समाजले मूल्याङ्कन गरेको हुन्छ, समाजको आँखाले हेरिरहेको हुन्छ, समाजको आँखाले निहालिरहेको हुन्छ, स्टेप बाई स्टेप एक एक गरेर। त्यही भएर म के भन्छु भने तपाईँहरू आज विदेशी भूमिमा हुनुहुन्छ, विदेशी भूमिमा पाइला टेकेर बस्नु भएको छ, 1000-1200 स्यालेरी खानु भएको छ, जति खाए पनि सम्पत्तिको नाममा, पैसाको नाममा आफ्नो इज्जत बन्दकीमा राखेर, लिलामीमा राखेर नबेच्नुहोस्। आज कसैको लुगा ल्याएर धोएको, बङ्गालीको, इन्डियनको लुगा ल्याएर धोइदिने, खाना पकाएर लगेर दिने, त्यो आचरण शैली, त्यो प्रवृत्ति राम्रो होइन, ठिक होइन। त्यसले गलत सन्देश जान्छ। आज सबैको हातमा मोबाइल छ, सबैको हातमा मिडिया छ, फेसबुक छ, वाट्सएप छ, ट्विटर छ, टिकटक छ। त्यसमा तपाईँको फोटो खिचेर लगाइदिन सक्छ। यो मान्छे त विदेशमा हुँदाखेरि यसरी फलाना देशको मान्छेलाई खाना पुर्याउने अनि खाना लगेर जाने, उतै सुत्न जाने यस्तो गर्थ्यो, मतलब पैसा कमाउने नाममा यस्तो धन्दा गर्थ्यो भनेर तपाईँले भनिदिन सक्छ। अनि तपाईँ के गर्नुहुन्छ त्यो बेला? अरूले त्यसमा हो भनिदिन सक्छ, किन अरूले देखिरहेको हुन्छ। त्यही भएर तपाईँ विदेश बसे पनि आफ्नो इज्जत जगाएर बस्नुहोस्, नेपाली भएर बस्नुहोस्। नेपाली गीतै छ नि, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। हो, तपाईँहरू संसारको जुनसुकै कुनामा लम्क्यो भने आफ्नो शिरलाई ठाडो पारेर लम्किनुहोस्। 2-4 रुपियाँमा आफ्नो जिन्दगी, आफ्नो इज्जत बन्दकी नराख्नुहोस्, जागटी नराख्नुहोस्।
जसरी सुन जागडी राखिन्छ नि त्यसरी आफ्नो जिन्दगी जागडी नराख्नुहोस्। किन भन्दा तपाईँ विदेशमा भए पनि तपाईँको आचरण, तपाईँको शैली, तपाईँको काम गर्ने प्रविधिहरू होइन, तपाईँको चरित्र एउटा न एउटा नेपाली दाजुभाइले देखिरहेको छ। इज्जत कमाउनुहोस्, देशलाई उच्च राख्नुहोस्। म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपाली छोरो, दुई चार रुपियाँमा नझुक्नुहोस्, दुई चार रुपियाँमा नझुक्नुहोस्। किन भन्दा तपाईँलाई महिनावारी सेलेरी, महिनावारी पैसा कम्पनीले दिइरहेको छ, धेरै या थोरै। मरेर कसैले नि पैसा लिएर जाँदैन। त्यही भएर म के भन्छु भने आफ्नो इज्जत राख्नुहोस्, आफ्नो मान सम्मान राख्नुहोस्। तपाईँहरूले चेलीहरूले आफ्नो इज्जत राख्न सक्नुभयो भने नेपालको शिर ठाडो हुन्छ र कतिपय कुरा देखेर पनि सिक्न सक्नुहुन्छ। हेर्नुहोस् त, देख्नु भएन? खै त उतिकैमा इन्डियन, यहाँ इन्डियन केही लेडिजहरू पनि छ नि, छैन र? इन्डियन लेडिजहरूले कसैलाई तपाईँहरूले यस्तो लुगा धोइदिने, अनि घर घरमा भात बोकेर जाने, अनि बेलुका उतै बस्ने, अनि जुत्ता चप्पल फेरि यस्तै फेर्ने सङ्घ त्यस्तो गरिरहेको छ? छैन त। एकचोटि हेर्नुहोस् त फर्केर, इन्डियन, बङ्गाली अरू देशको मान्छेले त्यस्तो गरिरहेको छ? छैन। तपाईँहरू सिक्नुहोस् क्या उनीहरूबाट पनि। पैसा नै सबै थोक होइन। तपाईँ जन्मिँदा नाङ्गै जन्मिनु भएको थियो, मर्दा पनि तपाईँ नाङ्गै मर्नुहुन्छ। तर आफ्नो जिन्दगी जागाटीमा राखेर, बन्दकीमा राखेर त्यस्तो हरकत नगर्नुहोस्। किन सारा दुनियाँलाई तपाईँहरूले देखिरहेछ। यो भिडियो तपाईँहरूले हेर्नुभयो, तपाईँहरूको जीवन मेल खायो भने हजुर म सरी भन्न चाहन्छु, तर आफूले आफूले सुधार्नुहोस्। के भनेर सुधार्नुहोस्? हिजो मेरो सङ्गत गलत थियो, जस्तो हिजो मैले गरेको कामहरू गलत थियो, म अब सुधारिन्छु, सुधार गर्छु भन्ने एउटा उ लिनुहोस्। तर सम्बन्ध फेर्ने, जुत्ता चप्पल फेरि यस्तो फेर्ने, फेरिरहने, एउटा रुमाल किने यस्तो सम्बन्ध किनिरहने, पैसा बिग्ने, त्यो कहिले नगर्नुहोस्। किन भन्दा तपाईँ पनि कसैको छोरी बुहारी हो, पोर्न स्टार त होइन नि तपाईँ पनि, कि पोर्न स्टार हो होइन? तपाईँको छोरा छ घरमा, छोराछोरी छ, पोर्न स्टार बन्न त आउनु भएन नि विदेशमा। त्यही भएर तपाईँ गलत गर्दै हुनुहुन्छ भने सुधार गर्नुहोस्। यदि गलत नै गर्नु, गलत धन्दै गर्नु थियो भने किन विदेश आएर नेपालको नाम बिगार्नुहुन्छ? नेपालमै बसेर त्यही काम गरे भइहाल्थ्यो नि, होइन र? त्यही भएर म के भन्छु भने सम्पूर्ण चेलीहरूलाई जो गलत धन्दामा हुनुहुन्छ, गलत बाटोमा हुनुहुन्छ, यो सोच्नुहोस् कि हिजो मेरो सङ्गत गलतमा थियो र म त्यसलाई सुधार्छु। पैसा केही होइन, पैसा भनेको हातको मैल हो। मरेर लाँदाखेरि पैसा लिएर गइँदैन, मरेर लाँदा हाम्रो शरीर मात्रै जाने, पैसा लिएर जाने होइन। त्यही भएर पैसाको नाममा कसैलाई लुगा ल्याएर धोइदिने, आइरन लगाइदिने, खाना प्याक गरेर लगेर जाने, उसको ऊ हुने, रतैली हुने होइन, उसको अब जे उसको कठपुतली हुने, त्यो नबनिदिनुहोस् कसैको लागि। कसै राम्रो बोल्दैमा उसको तपाईँ कठपुतली नहुनुहोस्, आफूले आफूले सुधार गर्नुहोस्। अन्तिम क्षणमा काम लाग्ने भनेको नेपालकै मान्छे हो, शत्रु नै भए पनि नेपालकै मान्छे काम लाग्ने हो। भोलि तपाईँलाई क्यान्सर लाग्दा, रोग लाग्दा हर नेपाली दाजुभाइले कसैले 10 दिराम, कसैले 20 दिराम, कसैले 50 दिराम, कसैले 100 दिराम एक एक गरेर उठाएर हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यही भएर गलत नगर्नुहोस्। गलत गरिरहनु भएको छ भने त्यसलाई सुधार गर्नुहोस्, सुधारको बाटोमा जानुहोस्। म तपाईँलाई त्यही भन्न चाहन्छु है। पैसा नै सबै थोक होइन, पैसाको नाममा आफ्नो इज्जत नबेच्नुहोस् र कसैलाई भात खुवाएर, कसैको लुगा धोइदिएर होइन तपाईँको इज्जत आउने होइन, उल्टै तपाईँको जाने हो। सर्पलाई दुध दिएर विष लाग्दैन? लाग्छ नि, त्यस्तै हो। अरूलाई भात खुवाएर, लुगा आइरन लगाइदिएर होइन, त्यो प्रवृत्ति त्याग्नुहोस् र तपाईँले आफूले आफूले सुधार गर्नुहोस्। किनभने सबैको हातमा मिडिया छ, तपाईँको भोलि फोटो लगाइदिन सक्छ, तपाईँको भिडियो लगाइदिन सक्छ होइन, होला कुनै ठाउँबाट लगाइदिन सक्छ उनीहरूले। त्यही भएर आफूले आफूले सुधार गर्नुहोस्, गलत बाटोमा नजानुहोस्।